पर्दा टिभी डिजिटल दुनिया।
आदरणीय दर्शकहरू नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ ठुलो पर्दा टिभी। म तपाईँकै ठुलो पर्दाको साथी स्यामुअल कैनी। विभिन्न सेलिब्रिटीहरूसँग उहाँहरूको पर्सनल र प्रोफेसनल लाइफको बारेमा रोचक अनि रमाइलो कुराकानी हुन्छ र यसै क्रममा आजको लागि मसँग एकजना गेस्ट हुनुहुन्छ। म उहाँको पर्सनल अनि प्रोफेसनल लाइफको बारेमा रमाइलो कुराकानी गर्नेवाला छु। मसँग गेस्टको रूपमा गायक सुनिल गिरी हुनुहुन्छ। Let's welcome. नमस्ते सुनिलजी,
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकठाक
आफ्टर भेरी लङ टाइम तपाईँसँग भेट भयो। I am very happy to see you.
भेट भयो, तर यो यसमा चाहिँ हामी ठुलो पर्दामा चाहिँ फर्स्ट टाइम हो होइन?
हो, त्योभन्दा पहिला हामी रेडियोमा भेट्यौँ।
हजुर।
अनि के भइरहेछ हिजो आज जिन्दगीमा, त्यहीबाट सुरु गर्छौँ तपाईँले।
अब जिन्दगीमा त्यही हो, नयाँ नयाँ गीतहरू होइन। भर्खर बाजेले भन्थ्यो भन्ने एउटा नयाँ गीत लिएर आएको छु बजारमा। त्यसैको प्रमोसन, त्यसैको अब यताउता दौडभाग भइरहेको छ। अब यसपछिको अन्य कामहरू हुन्छ नि, दसैँ नजिक नजिक ल्याउने कामहरूको तयारी पनि भइरहेको छ।
करियरको स्टार्टिङ पोइन्टमा म तपाईँलाई लैजान्छु। तपाईँ औपचारिक रूपमा रेडियोमा एउटा कार्यक्रममा जुनमा तपाईँ पार्टिसिपेट हुनुभयो, विनर पनि बन्नुभयो र त्यस पछाडि तपाईँको औपचारिक साङ्गीतिक यात्रा सुरु भयो। नवीन के भट्टराईको गीत गाएर तपाईँ विनर बन्नुभयो। नवीन के भट्टराईलाई पर्सनली औपचारिक रूपमा भेटघाट भएको छ कि छैन यहाँको?
नवीन दाईसँग भएको छ एक्चुली हाम्रो एसियन म्युजिकमा होइन, नर्मल त्यो एसियन म्युजिकको अफिसमा चाहिँ उहाँ आउनुभएको थियो।
यो औपचारिक रूपमा भेटघाट हुँदाखेरि यो कथा तपाईँले सुनाउनु भएको छ कि छैन उहाँलाई?
सुनाउने त्यस्तो कन्डिसन त थिएन, किन अलिकति भिडभाड यस्तो थियो होइन। तर नवीन दाईले चाहिँ के भन्नुभएको थियो नि, को होला त्यो भन्ने गीत भाइले गाउनुभएको, मलाई चाहिँ फिल्मको जस्तो लाग्थ्यो, राम्रो छ भनेर भन्नुभएको थियो। म सानैदेखि उहाँको एकदमै ठुलो फ्यान होइन, अनि अब उहाँको गीतहरू गाउँथेँ। उहाँ जस्तो दाइले त्यति भनिदिनु नै मेरो लागि एकदम ठुलो कुरा थियो।
को होला त्योको कुरा गरौँ। तपाईँको पहिलो गीत एकजना ब्युटिफुल केटीको बयानमा भेटेर तपाईँले लेख्नु भएको यो गीत होइन, र यो गीत पछाडि जसलाई सम्झेर यहाँले यो गीत लेख्नुभयो उहाँसँग दोस्रो पटक भेटघाटको अवसर मिल्यो कि मिलेन यहाँलाई?
अब कस्तो छ भने एउटा भावना हो, फिलिङ्स भन्ने कुरा। जस्तै मैले बाटोमा कसैले केही देखिहालेँ, कसैले मलाई राम्रो बिहेभ गरेको छ, कसैको केही कुरा मन परिहाल्यो भने हामी अब अलिकति यो सङ्गीत प्रेमी हुन्छ नि, साहित्य प्रेमी मान्छेहरू के भन्छ, कोर्न, शब्द कोर्न, सङ्गीत दिनेतिर तर्फ लाग्छौँ कि। त्यही भएको हुनाले उहाँसँग भेटै हुनुपर्ने धेरै धेरै त्यस्तो फ्याक्टरहरू छ। मैले कसैलाई देखेर कसैको विषयवस्तुलाई एउटा बनाएर त्यो लेख्नु होइन, एक्ज्याक्टली भेट भएको छैन। त्यो
कहिलेकाहीँ सपनामा आउनुहुन्छ उहाँ?
त्यस्तो होइन, सपनामा आउने पनि यताउता होइन। मैले दिनैपछि मैले राम्रो राम्रो एउटा ब्युटिनेस देखिरहेको हुन्छु होइन।
सम्झना आउँछ यहाँलाई?
त्यो सम्झिरहनु पर्ने, त्यो सम्झिन सक्ने त्यो क्षमता पनि हुँदैन। तर त्यो इन्भाइरोमेन्टमा चाहिँ त्यो खालको एउटा जुन मैले चाहिँ एउटा लेडिजलाई जुन बयान गरेको थिएँ नि, त्यो सम्झना चाहिँ मलाई अहिले पनि छ कि।
तपाईँ र पलजी पहिलो तपाईँको गीतबाट उहाँ पनि पहिलो रूपमा डेब्यू भिडियोमा आउनुभयो र त्यस पछाडिका अन्य धेरै भिडियोमा पनि तपाईँको भिडियोहरूमा उहाँ निरन्तर रूपमा अभिनय गरिराख्नु भएको छ। यो कस्तो खालको सम्बन्ध छ यहाँहरूको?
अब हामी सुरुमा कामसँगै काम गऱ्यौँ, करियरको स्टार्टिङ नै थियो हाम्रो पलजीको पनि मेरो पनि। त्यसपछि एउटा केमिस्ट्री मिलेको हुन्छ नि, जुन अब मेरो पनि फर्स्ट गीत लगभग पलजीहरूको पनि पहिलो काम नै होइन, मैले थाहा पाएसम्म। त्यसपछि एकपछि अर्को गीतहरू राम्रो हुँदै गयो अनि पलजीको करियरमा पनि एकपछि अर्को इँटा थपिँदै गयो, उहाँ पनि आफ्नो रूपमा चाहिँ सफल हुँदै जानुभयो। त्यो भएपछि हामी दुवैले गरेको काम चाहिँ एकदम दर्शक श्रोताहरूले रुचाइदिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने कन्सेप्ट बसिसकेपछि हामीले प्रुभ पनि गर्दै गयौँ। अनि त्यसपछि अहिले हामी सँगै काम गर्छौँ।
तपाईँ पनि म्युजिकमा एउटा चर्चामा हुनुहुन्छ, पलजी पनि सिनेमामा चर्चामा हुनुहुन्छ, कस्तो फिल हुन्छ यहाँलाई?
पक्कै पनि आफ्नो साथी राम्रो ठाउँमा हुनुहुन्छ, स्थानमा हुनुहुन्छ, त्यो गर्व लाग्छ, गर्वको कुरा हो। हामी स्टार्टिङ फेजदेखि अहिलेसम्म आउँदा हेर्दाखेरि होइन, कुनै कुराले पनि हामी एकदम अब गल्ती त धेरै हुन्छ, मिस्टेकहरू धेरै, कति नराम्रो गानाहरू गरियो होला, के भयो होला होइन। त्यो हिसाबले चाहिँ अहिले चाहिँ एकदम खुसी लाग्छ, ठुलो पर्दामा देख्न पाउँछौँ हामी होइन, देख्न पाउँछौँ। अनि विभिन्न हाम्रो पर्सनल गीतहरू पनि गर्नुहुन्छ, हामी गर्छौँ पनि सँगै।
झरी परिरहन्छ, तपाईँको गीत पनि छ झरी परेछ, बारम्बार झरी परिराख्दाखेरि तपाईँले यो गीत फेसबुकमा सेयर गरेको देख्छु बेला बखत। झरी परेको बेला धेरै कसलाई सम्झनुहुन्छ तपाईँले?
त्यही झरी परेछ भन्ने गीतलाई होइन, त्यो मैले भने नि, मैले मौसमलाई, मौसम मात्रै नभनौँ न, जे पनि कुरा जुन ब्युटिनेस छ नि, त्यो कुराहरूलाई चाहिँ मैले दिमाग लेखेर एउटा साहित्यमा उतार्ने एकदम कोसिस गरिरहेको हुन्छु कि झरी परेको मौसमको एउटा छुट्टै आनन्द छ। म झरी परेछ भन्ने गीत बजाएर सुनेर म छुट्टै खालको एउटा देख्दै नदेखेको एउटा कल्पना पनि गरेर बसिरहेको हुन्छु। देख्दै नदेखेको लेडिज जुन त्यहाँ पात्र हुनुहुन्छ नि, उहाँलाई मैले त्यो कल्पनाभित्र मैले समेटेको हुन्छु, लिएर आएको हुन्छु। म रेस्ट गर्ने टाइममा मैले केही क्रिएसनहरू लेख्छु भने मैले देख्दै नदेखेको, भेट्दै नभेटेको मान्छेलाई मैले आफैले कल्पनामा चित्र बनाउनु त्यो दिमागमा हुन्छ नि, त्यो गर्छु। पक्कै पनि त्यो झरी परेछ भन्ने गीत त्यस्तो इन्सिडेन्ट भन्दा पनि त्यो आफैमा मलाई राम्रो लाग्छ त्यो गीत।
तपाईँ अहिले एकदमै व्यस्त पनि हुनुहुन्छ, विभिन्न स्टेज पर्फर्मेन्सहरूमा पर्फर्म गरिराख्नु भएको छ, वर्ल्डको धेरैवटा ठाउँमा पनि गइसक्नुभयो, नेपालभित्रै पनि धेरैवटा स्टेजमा पर्फर्म गरिसक्नुभयो। अब मलाई तपाईँले अहिलेसम्म पर्फर्म गरेका स्टेज पर्फर्मेन्सहरूमा सबैभन्दा क्रेजिएस्ट फ्यान भन्छ नि होइन, वा क्रेजिएस्ट मुमेन्ट्सहरू केही सुनाउनुहोस् न, केही इन्सिडेन्टहरू होला नि तपाईँको।
कतै सुनेर आउनु भएको जस्तो
मलाई अरू पनि जान्न मन छ तपाईँको।
होइन, त्यस्तो केही छैन। अब नर्मल्ली म मन पराउँछु यताउता भन्ने त्यो सबैलाई भइ नै हाल्छ होइन। त्यस्तो स्पेसल यताउता भन्ने खासै त्यस्तो मैले सम्झन लायक अब धेरै धेरै छन् पनि छैनन् पनि त्यस्तो लाग्छ मैले। अब कति बिर्सिएँ कति सम्झिन्छु। तर अब कोही ठाउँमा भिडभाड अनि स्टेज पछाडि अलिकति हुन्छ नि तानातान त्यो टाइपको नर्मल्ली नर्मल
मिसबिहेभ भएको कतै भएको छ तपाईँलाई त्यस्तो?
त्यो छैन। अब जस्तै मिसबिहेभ भनेर त्यस्तो हुन्छ नि, अब स्टेजमै ढुङ्गा हान्ने यताउता त्यो नै हो होइन। जे होस् उहाँहरूले माया देखाउने तरिका हो आफ्नो, काहीँ तानातान हुने त्यो यताउता त्यो नर्मल त्यस्तो खालको बिहेभ चाहिँ हुन्थ्यो।
फेसबुकमा कस्ता खालका मेसेज आइरहेको छन् तपाईँलाई तपाईँको फ्यान्सबाट?
प्रायः जस्तो तपाईँले म्यासेज हेर्नुहुन्न, यताउता रिप्लाई दिनुहुन्न, बोल्नुहुन्न भनेर धेरै गुनासो हुन्छ। तर अहिले त बुझी पनि सक्नुभयो होला, म त्यस्तो फेसबुकहरू धेरै चलिरहेको पनि हुँदैन। अब धेरै फ्यानहरूमा होइन, सबैलाई पर्सनली रिक्वेस्ट गर्न पनि के अरे म्यासेज गर्न पनि सक्दिनँ। त्यो खालको गुनासो चाहिँ मैले म्याक्सिमम् चाहिँ देखिरहेको हुन्छु र गीतहरू रिलिज भएपछि त्यहाँ कमेन्टहरू अनि यताउता हेर्दाखेरि फेरि खुसी लाग्छ। त्यो युनिटी अहिले पनि छ। त्यो मेरो खालको एउटा क्रिएसन मन पराइदिनु हुने हुन्छ नि जनसमुदाय, त्यो लिसनरहरू, फ्यानहरू अहिले पनि हुनुहुन्छ जस्तो लाग्छ, खुसी लाग्छ।
सेलिब्रेटीको पनि सेलिब्रेटी क्रस हुन्छ कि हुँदैन? तपाईँको कुनै फेभरेट सेलिब्रेटी क्रस?
त्यस्तो क्रस नै भनेर त्यस्तो स्पेसल त्यस्तो केही पनि छैन होइन।
तपाईँलाई फेभरेट लाग्ने कोही आर्टिस्ट हुनुहुन्छ जसलाई तपाईँ एकदम पर्सनली भेट्ने इच्छा गर्नुभएको, सङ्गीतकै क्षेत्रमा वा सिनेमाको क्षेत्रमा वा अरू कुनै आइडल पर्सन भन्ने हुन्छ नि?
लगभग अब नेपालको आर्टिस्टहरू नर्मल्ली होइन, अब हामीले मानिने देखिने अब हुन्छ नि फिल्मी क्षेत्रको राजेश दाईदेखि लिएर अब हुन्छ नि अहिले नयाँ सबै लगभग हामीसँग त्यति पर्सेन्ट क्लोज रिलेसन नभए पनि भेटघाट चाहिँ हुन्छ नै। पछिल्लो समयमा अलिकति के भन्छ हाम्रो साम्राज्ञीजीको चाहिँ हुन्छ नि हाउभाउ क्यारेक्टर त्यो खालको उस चाहिँ म इम्प्रेस हुन्छु, खुसी लाग्छ त्यो देख्दा।
प्रत्यक्ष भेटको अवसर प्राप्त भएको छ? यदि भेट्ने अवसर पाउनुभयो र उहाँलाई कुनै दिन भए वा यो के भन्नुहुन्थ्यो तपाईँ?
होइन, जे होस् त्यही नर्मल्ली तपाईँको ऊहरू मनपर्छ। म त्यति फेरि त्यसरी भेट्ने भनेर यताउता त्यस्तो अलिकति ऊ पनि क्रेज पनि म गर्दिनँ होइन। मनमा नै रेस्पेक्ट गर्छु नेपाली आर्टिस्टहरू राम्रो हुनुहुन्छ। जे होस् भेट्यो भने इग्नोरेन्स भन्दा पनि होइन, त्यो खालको तपाईँको काम मलाई मनपर्छ भनेर दुई चार शब्द चाहिँ वर्षाउने इच्छा थियो।
आफ्नो गीत कतिको सुन्नुहुन्छ यहाँले? आफूले लेखेका गीतहरू फुर्सदको समयमा कतिको सुन्ने गर्नुभएको छ यहाँ?
म एकदमै म्याक्सिमम् सुन्ने भनेकै आफ्नो गीत होला, किन भन्दा त्यहाँ कमी कमजोरीहरू के के छ, के के सुधार्न सकिन्छ भन्ने पाटो एक किसिमले सुनिन्छ भने होइन। अर्को चाहिँ कति गीतहरू आफूलाई आनन्द लाग्छ, किनकि आफूले लेखेको कुराहरू, आफूले क्रिएसन गरेको कुराहरू हो।
आफूले लेखेको गीतमध्ये वा आफूले गाएको गीतमध्ये सबैभन्दा धेरै गुनगुनाउन मन लाग्ने गीत चाहिँ?
सम्झिरहने गीत मैले कोला नै हो होइन, कोलाको फर्स्ट गीत नै एकदमै सम्झिन्छु। झरी परेछ पनि बेस्ट लाग्छ।
अहिलेसम्म यहाँले अरूको गीत भनौँ वा सिनेमा भनौँ कुनै हेरेर आँखा रसाएको भन्छ नि, किनकि सर्जकहरू एकदम भावुक हुन्छन् होइन, इमोसनल हुन्छन्, त्यस्तो कुनै छ गीत सुनेर वा सिनेमा हेरेर धेरै भावुक हुनुभएको यहाँ?
कसो भने जहाँ टची पार्टहरू छ नि, नर्मल मुभीहरूमा जहाँ छुने पार्टहरू छ, नर्मल कुराहरूले पनि मलाई टच भइहाल्छ। म त्यस्तो छोइहाल्छ त्यस्तो कुराहरूले। पछिल्लो समयमा मैले बबी भन्ने मुभी हेरेको थिएँ, त्यहाँ त्यो नर्मल क्यारेक्टरले पनि अलिकति सानो उसले पनि टच,
रियल स्टोरी रियल people भनेर भनिएको थियो होइन फिल्म चाहिँ।
त्यसले पनि टच भइहाल्छ। त्यो मैले एक्ज्याक्ट यो मुभीले यस्तो बेसी भन्ने त्यस्तो छैन होइन, तर नर्मल इमोसन सिनहरू जुन आफूलाई रियालिटी लाग्छ कि एक्टिङभन्दा पनि यसले रियल गरेको जुन लाग्छ नि, त्यो गर्दा चाहिँ एकदमै रमाइलो लाग्छ। पर्सनल्ली मुभी धेरै छ नेपाली मुभीहरू त्यस्तो।
देशको कुरा गरौँ, अब तपाईँ सङ्गीतमा हुनुहुन्छ, सङ्गीतमा डुब्नु भएको छ, कहिलेकाहीँ बाहिर निस्केर हेर्दाखेरि चाहिँ देशको परिस्थिति, यो सबै सिचुएसन्सहरू तपाईँले देख्नुहुन्छ, एउटा खालको फ्रस्ट्रेसन छ नेपालीहरूमा, डिप्रेसन छ, स्ट्रेसमा हुनुहुन्छन्। यदि तपाईँलाई यो देशको प्रधानमन्त्री बन्ने अवसर प्राप्त भयो भने तपाईँको प्राथमिकतामा सबैभन्दा सुरुमा चाहिँ के के चिजहरू पर्थ्यो होला? Let's imagine.
अब यस्तो छ, पोलिटिक्समा त्यति ऊ चाहिँ छैन, मलाई रुचि छैन होइन, रुचि भन्दा पनि त्यति ज्ञान राख्दिनँ, तैपनि पक्कै पनि अब आफ्नो जन्मदेखि नै मेरो एउटै मात्र स्वार्थ हो, मैले जसरी म्युजिकलाई हुन्छ नि, म्युजिकलाई कसरी प्रायोरिटी दिने भन्ने कुरा होइन। अब हामीलाई त अब केही कुराबाट पनि म्युजिक अब आफ्नै प्राइभेट सङ्घ संस्थाहरू छन् धेरै नै, म्युजिक फ्याक्टरलाई हेर्ने होइन, तर देशको प्रधानमन्त्री म सिङ्गर सुनिल गिरी देशको प्रधानमन्त्री बन्यो भने सुरुमा पक्कै पनि के भन्छ गीत सङ्गीतमा मैले के के गर्न सक्छु होइन, गीत सङ्गीतको क्षेत्रमा देखिएका विकृति के के सुधार्न सक्छु, त्यो नै म बाठो भएर गरिहाल्थेँ होला।
राइट, तपाईँका गीतहरू अधिकांश गीतहरू मिलियन्स अफ क्लबमा छन् होइन? गीत हिट हुने फर्मुला के हो?
A+2 minus मैले पनि ठ्याक्कै बिर्सेँ भने। यस्तो हो, अब मैले भने नि आफ्नो जनसमुदाय जुन छ एउटा आफूलाई रुचाइदिने, उनीहरूलाई फ्रस्ट्रेसन गराइदिनु भएन कि उनीहरूको एक्सपेक्टेसन मेट हुने खालको गीत निकालिदियो भने, किनकि कोही बेला त्यो त्यत्रो जनसमुदायले हेरेको हो भने सम्झिरहनुहुन्छ नि त, यसपछि यसको गीत के आउँछ, उहाँको एक्सपेक्टेसनलाई मेट हुने खालको गीत दिन सक्यो भने जहिले पनि त्यो हुन्छ नि, तपाईँले भन्नुभयो भने यति क्लबमा छिर्ने यताउता भन्ने त्यो हुन्छ नै।
राइट, म्युजिकको ट्रेन्डको कुरा गरौँ। तपाईँ लोक पप टाइपको गीतहरू गाउनुहुन्छ, अहिले नेपाली म्युजिकमा कस्तो खालको ट्रेन्ड चलेको छ? गीत सङ्गीतको स्तर कहाँ छ?
नेपाली म्युजिक पनि अलिकति चेन्ज भइसक्यो कि धेरै नै होइन, यो नै बेसी जान्छ, यो नै गरिन्छ भन्ने कुरा अघि हामीले ब्याक स्टेजमा पनि कुरा गऱ्यौँ। कति धेरै पैसा खर्च गरेको कति मुभीको गानाहरू चाहिँ होइन, अहिले चाहिँ अब ट्रेन्ड के छ, ट्रेन्डिङ वानमा के छ, युट्युबमा सबैभन्दा बेसी नेपालबाट के वाच भएको छ, त्यो कुराहरूले नर्मल्ली एउटा मूल्याङ्कन गरिन्छ गीत कतिको चलेको छ कि छैन भन्ने होइन। किनकि एक्ज्याक्टली 100% भन्न नै सकिँदैन, त्यो ट्रेन्डमा ल्याउने नि अब विभिन्न आफ्नो आफ्नो तरिका छ के छ होइन। ठिकै छ, अब नेपाली म्युजिक पहिलाको भन्दा अलिकति डिजिटलाइज भएको छ, युनिभर्स भएको छ होइन, सबै ठाउँमा पुगेको छ, सबैले इजिली चाहिँ हेर्न पाउँछ। तर कस्तो भन्दाखेरि अलिकति यो एउटा छानिने कुरा एउटा प्रायोरिटीमा फिल्टर हुने, प्रायोरिटीमा राख्ने भन्ने जुन कुराहरू, अनि गीतहरू इजिली प्रोभाइड, जस्तै बाहिर हामीले अब बाहिर बाहिर कन्ट्रीमा हेर्न पाउँछौँ कति कुराहरू हामीले पे गरेर गीतहरू सुन्नुपर्छ युट्युबमा पनि होइन।
फिल्टराइजेसन।
त्यस्तो कुराहरू अलिकति बिस्तारै नेपालको पनि सुध्रिदियो भने कलाकार स्रष्टा सबैलाई चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
आफ्ना बाहेक अरूका गीत सङ्गीत कतिको सुन्नुहुन्छ? रिसेन्टली तपाईँको प्लेलिस्टमा भएका गीतहरू कुन कुन यहाँले सुन्नुभयो?
म सुन्छु नारायण गोपालको गीतहरू, हाम्रो नारायण गोपालज्यूको गीतहरू पहिलाको पुरानो अहिले पनि छ मेरो उसमा होइन। अनि
रिसेन्टली तपाईँको फोनमा बजेको वा यहाँले सुन्नुभएको कुनै गीत छ त्यस्तो?
अहिले जस्तै बजाउँदै सुन्ने रमाइलो लिने होइन, पुरानो गीतहरू मैले छ टन्नै छ,
कुनै हिजो आजको दिनमा तपाईँलाई मन परेको गीत सङ्गीत, एकदमै मन छोएको गीत सङ्गीत कुनै त्यस्तो?
मैले भनिहालेँ यी पर्सनली यो भन्ने छैन होइन, तर छ। अब जस्तै मैले अहिले नारायण गोपालको गीत मैले मेरो उसमा छ, अहिले पनि प्लेलिस्टमा छ, मैले बेलुका सुत्ने टाइममा पनि कहिले कहिले टाइम मिल्दा होइन सुनिरहेको हुन्छु त्यो गीतहरू।
ओके, अब फ्यानको कुरा गरौँ। एउटा सिङ्गरलाई जहिले पनि नेम एन्ड फेमको एकदमै ठुलो लोभ हुन्छ, त्यसैको सपना बोकेर नै केही गरौँ सङ्गीतमा, केही नाम कमाउँ, केही फेम कमाउँ भन्ने हिसाबले जहिले पनि गरिरहेका हुन्छन् सिङ्गर्सहरू, सेलिब्रिटीहरू। तपाईँको फ्यानसँगको डेटिङ एक्सपिरियन्स छ कि छैन?
फ्यान्सहरू अब धेरै नै अब हुनुहुन्छ भेट्न चाहने होइन। अलिकति मलाई चाहिँ के लाग्छ भने म पनि पहिला पहिला त्यस्तो हुन्थेँ कि अब कसैको गीत सुन्यो भने एकदम क्रेजी हुन्थेँ, तर पर्सनल्ली धेरै त्यो एकदम पब्लिकसँग एकदम नजिक हुने, यताउता अलिकति बेसी भेटघाट बढाउने, अलिकति त्यसमा त्यो मेरो कमजोरी नै होला भन्न चाहन्छु। म त्यतिमा त्यति धेरै अपडेट छैन, धेरैले कम्प्लेन पनि गर्नुहुन्छ होइन।
कुनै फ्यानले तपाईँलाई डेटिङ जाउँ भनेर प्रस्ताव राखिन् भने चाहिँ जानुहुन्छ?
म त धेरै के के क्वेसन सोद्धा सोध्दै उहाँ त एकदमै पागलै भइसक्नुहुन्छ होला होइन, तर आफूलाई कम्फर्ट लाग्यो होइन। अब जस्तै मेन कुरा लोकेसन भन्छ नि, म बिहानदेखि बेलुकासम्म नै अब क्लासतिर यताउता हुन्छु, कम्फर्ट लागेको खण्डमा होइन, अब जस्तै एजी जुन हुन्छ नि, एकदम कहाँ कहाँ जानुपर्ने यताउता त्यो गाह्रो लाग्छ।
जस नजिकको लोकेसनमा तपाईँलाई पाएक पर्ने लोकेसनमा कम्फोर्टेबल हुने फ्यानले तपाईँलाई प्रस्ताव राखिन् भने तपाईँ जानुहुन्छ डेफिनेटली, होइन त?
नजिक र आफूलाई कम्फर्ट लाग्यो भने
अब सपनाहरू के छन् बाँकी जिन्दगीमा? यो गर्न पाए हुन्थ्यो वा त्यो गर्न पाए हुन्थ्यो भन्ने सपना हुन्छ नि, तपाईँको सपना के छ अब?
सुतेर आफ्नो गीतहरू सुन्ने सधैँभरि होइन, सपना देख्ने भन्दा सुतेर आफ्नो गीतहरू सुन्न पाउने सधैँभरि नै। अनि सपना मेरो दुईवटा सपना, एउटा सपना चाहिँ गीत सङ्गीतलाई सधैँ निरन्तरता दिन पाऊँ होइन, अर्को सपना चाहिँ गीत सङ्गीतलाई फेरि निरन्तरता दिन पाऊँ। केही नै छैन, धेरै ठुलो सपना यस्तो उस्तो गर्छु भन्ने, जस गीत सङ्गीत क्षेत्रबाट टाढा हुन नपरोस् कहिले पनि, यसैमा काम गरिरहन पाऊँ।
On scale of 1 to 10, how happy you are with your personal life?
पक्कै पनि त्यसमा चाहिँ म यो कुरामा कहिले कहिले त्यो मन बिग्रेको टाइममा अरूको ऊहरू देख्दा होइन, प्रोफेसनहरू देख्दा त्यो हुन्छ। तर म आफ्नो सानैदेखि मैले जेलाई एम बनाएको छु त्यो नै मैले आफ्नो प्रोफेसन चुज गर्नु पाउँदा 100मा 100 ह्याप्पी म त।
सो मलाई बताउनुहोस्, अहिलेसम्म चाहिँ सङ्गीतमा लागेर के पाउनु भयो यहाँले, के गुमाउनु भयो,
के पाइनँ भन्नुहोस् न बरु।
के पाउनु भएन ल?
ठिकै छ। अब अहिलेसम्म मैले जुन एउटा सानोमा त्यही सपना देख्थेँ मैले, एउटा सुनिल गिरी एउटा को अगाडि एउटा सिङ्गर भन्ने वर्ड थपियोस् भन्थेँ होइन, त्यो कुरा मैले पाएको छु। अब गुमाउने भनेको अब कस्तो भन्दा अलिकति फ्यामिलीलाई टाइम दिन नसक्ने यताउता होइन, साथीभाइसँग अब यो समाज त्यस्तै छ नि त, अलि बाबा मम्मीहरूले अब समाजले पनि अब यो अब छोराहरू चाहिँ गीत सङ्गीतभन्दा पनि अलिकति के भन्छ बिजनेस या पढाइतिर लागेर अलिकति अर्कै खालको चाहिँ एउटा इन्डस्ट्री रोजिदिएको भए हुन्थ्यो भन्ने त्यो कुराको चाहिँ चित्त बुझाउन नपाउँदा कहिले कहिले त्यो कुराहरू चाहिँ मैले गुमाएको फिल हुन्छ होइन। तर गुमाउनु त्यसलाई छोडेर के अरे म्युजिक सम्झ्यो भने पक्कै पनि मैले भने नि एम नै प्रोफेसन बनाउन पाएको छु, त्यसमा खुसी छु।
So you happy with your profession, personal life, होइन त? अब तपाईँसँग म एउटा गेम खेल्नेवाला छु। तपाईँको केही दिन अगाडि मात्र पनि यहाँले युट्युबमा एउटा भिडियो अपलोड गर्नुभएको थियो, आफै एक्टिङ गरेको, वर्ल्ड कपको बेला हुनुपर्छ त्यो, होइन? अब म तपाईँलाई एउटा सिन दिन्छु, त्यो सिनमा यहाँले अभिनय गर्नुपर्ने हुन्छ। I think तपाईँले एकदम राम्रो गर्नुहुन्छ। सिन फर्स्ट के छ भने सुनिलजी, तपाईँलाई एकजना युवती एकदमै मन पर्छिन्। अब उहाँलाई तपाईँले इम्प्रेस गर्नको लागि एउटा रोमान्टिक गीत गाउनु पर्यो, आफ्नो वा अरूको जसको गाए पनि हुन्छ यहाँलाई।
म अर्कैकै गीत गाउँछु होइन, अब आफ्नो त कति गाउनु कति ठिक छ। अब कुनै युवतीलाई ल अब उहाँको सुन्दरताको बयान गर्दै एउटा थोरै होइन, गाजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा।
वा ब्युटिफुल, यति भएपछि एकदम इम्प्रेस हुने होइन त?
फकाउने टाइप हुन्छ नि।
राइट। अब सिन नम्बर 2 यो छ कि तपाईँले माया गर्ने व्यक्ति एकदमै रिसाइराख्नु भएको छ, होइन? एकदमै तपाईँसँग फोन पनि अफ छ, तपाईँसँग भेटघाट पनि छैन, किप इन टच नै छैन। अब उहाँलाई तपाईँले एकदम रिसाइराख्नु भएको छ, उहाँलाई फकाउनु पऱ्यो यहाँले। तपाईँकै माया गर्ने मायालुलाई कसरी फकाउनुहुन्छ यहाँले?
रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, सधैँभरि तिमी मेरी जे गरे नि आफ्नै।
रिसाउँदा पनि गीतले नै फकाउनुहुन्छ होइन त? भेरी नाइस, यो आइडिया एकदम राम्रो छ गीत गाउन जान्नेहरूको लागि, होइन त? अब अन्तिममा एउटा मात्र छ, यो सिन नम्बर 3 कि तपाईँले मनपर्ने एकजना युवती जुन तपाईँले एकदमै माया गर्नुहुन्छ उहाँलाई, र अब तपाईँले उहाँको घरमा गएर उहाँको बुवालाई चाहिँ केटीको हात माग्नको लागि प्रस्ताव राख्नु पर्यो र कसरी फकाउनुहुन्छ? लेट्स चाहिँ म उहाँको बुवा हुँ, अब तपाईँले मलाई कसरी मनाउनुहुन्छ भन्नुहुन्छ? भोलि पर्सिको लागि तपाईँलाई काम पनि लाग्छ यहाँलाई।
तपाईँ बुवा हेर्नुहोस् बुवा, अब
नमस्ते गर्नुहोस् न सुरुमा।
तपाईँको छोरी मलाई एकदमै मनपर्छ होइन। अब बिहान बेलुका धेरै ठुलो सपना देखाउन त सक्दिनँ, बिहान बेलुका के भन्छ खानुलाई थोरै थोरै लाउनलाई त्यस्तो दुःख चाहिँ नदिउँला, सकेसम्म खुसी पारेर राखौँला होइन। अब मलाई पहिल्यैदेखि मनपर्छ हेर्नुहोस् तपाईँको नानी चाहिँ, छोरी चाहिँ, त्यो भएर चाहिँ अब पहिला बुवा मम्मीहरूको मन खुसी पारेर चाहिँ हामी बिहे गर्ने भन्ने प्लान छ। त्यही भएर म आफै आज त्यत्रो टाढाको बाटो हिँडेर आएको, दिने कि नदिने भन्ने कुरा चाहिँ सरसल्लाह निर्णय गर्न तपाईँसँग आएको भयो। अब तपाईँ यसो कुल भएको बेलामा सोचेर मलाई चाहिँ उत्तर दिनु होला भन्न चाहन्छु।
अब यति भनेपछि अवश्य दिने, किन नदिने। अब जाँदा जाँदै सुनिलजी, तपाईँसँग एकदम रमाइलो पनि भयो कन्भर्सेसन, कतिवटा कुराहरू हामीले जान्न पायौँ। अब जाँदा जाँदै तपाईँको फ्यान्स, तपाईँलाई माया गर्ने तपाईँको दर्शक श्रोताको लागि, ठुलो पर्दा टिभी हेरिराख्नु भएको दर्शक श्रोताको लागि भन्नुपर्ने चिजहरू के छ?
भर्खर बाजेले भन्थे भन्ने गीत रिलिज गरेको छु मैले होइन। युट्युबमा गएर यसो हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, राम्रो लाग्यो भने यसो सेयर पनि गरिदिनु होला। अनि ठुलो पर्दा टिभीमा सम्भवतः हाम्रो फर्स्ट टाइम होला। अनि ठुलो पर्दा टिभी अनि हाम्रो क्यामराम्यान भाइ अनि सामुएलजीलाई personally thank you so much भन्न चाहन्छु।
It's wonderful talking with you. Thank you very much for your time and presence. खुसी लाग्यो। आगामी दिन यहाँका जति पनि प्रोजेक्टहरू छन् एकदम सफल बनुन्। ठुलो पर्दालाई समय दिनुभएकोमा thank you very much.